ल सबैलाई नमस्कार। अब सुरु गरौँ। अब आज हामी म्याथमेटिकल पजल भन्ने एउटा टपिक छ, यसबाट पनि सोधिरहेको छ धेरैचोटि। Mathematical puzzle, mathematical puzzle, mathematical puzzle. अब यसमा चाहिँ तपाईँको चाहिँ कस्ता टाइपको क्वेसनहरू सोध्छ, यो दुईटा वर्षको उसमा सोधेको रहेछ यो। अब गर्नुपर्छ है तपाईँले यसमा फर्स्ट टाइप। यहाँ हरेक क्वेसनमा एउटा एउटा रुल म तपाईँलाई क्लियर गर्छु, हेर्नु होला। अब यहाँ गर्नुहोस् है, 4 प्लस 5 इक्वल टु 9। ल गर्नुहोस् त। ल यहाँ दिएको मध्ये कुन चाहिँ हुन्छ? म्याथमेटिकल पजल। ल गर्नुहोस्। लास्ट इयरको टिएससीमा नि म्याथमेटिकल पजलबाट क्वेसन सोधेको थियो। यसमा कुन चाहिँ हुन्छ? हो, यो चाहिँ अगाडि जोडेछ कि 4 र 5 त एउटा एउटा थियो, 5 4ले 9 लेखो, कुरो सकिएको। 4 र 5ले 9, यसमा त समस्या भएन। अब दोस्रोमा हेर्नुहोस्, दोस्रोमा अब यहाँ हेर्नुहोस् है। अब यो 6 2 6 2 प्लस 3, 6 3 9 र 2 92, अगाडि जोडेछ कि। अनि 3 र 4, 3 4 4, 7 र 4 74 भनेपछि यहाँ 7 5 2, 9 र 5 95, एन्सर सकियो। ए यसमा यो जोड्दाखेरि तपाईँको यो चाहिँ एकको स्थानलाई यो एउटा छ भने एउटा एउटा जोड, त्यही जोड भइहाल्यो, होइन भने यो अघिल्तिर ल्याएर दशक स्थान ल्याएर जोडेछ कि, अथवा एकको स्थानमा शून्य राखेर जोडेछ भने नि हुन्छ, यताको स्थानमा शून्य राखेर जोडेछ भने नि हुन्छ सबैमा यसरी। अब यहाँ हेर्नुहोस्, अब दोस्रोमा गर्नुहोस् है। 3 4 2 1 बराबर 24, कति हुन्छ? ल 3 4 2 1 बराबर 24, 6 7 2 5 बराबर 420, 21 87 बराबर कति हुन्छ? ल।
3 4 2 1 बराबर 24, 6 7 2 5 बराबर 420। अब यहाँको रिलेसन हेर्नु पर्यो। हो, पूजा भूषाल एकदमै राम्रो, साथीहरूले एकदम ठिक गर्नुभयो है। यहाँ हेर्नुहोस् है, यसो हामीले के बुझ्नु पर्यो भने कसरी 24 आउँछ त? 4 3 7 2 9 1 10, 3 4 7 2 9 1 10 दुना 20, 3 4 7 2 9 1 10, के अरे 3 चौको 12 दुना 24, एकाना 24, 24, 6 7 42 दुना 84 पञ्चे, यो इन्टु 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 गर्दा 420, इन्टु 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 गर्दा 8 7 56 दुना 112। यो त क्लियर छ। अब अर्को हेर्नुहोस् है, यसमा समस्या छैन। अब यसमा समस्या छैन। अब यहाँ हेर्नुहोस्, अब गर्नुहोस् त, ल गर्नुहोस्। यो दिएका सङ्ख्याहरू कसरी बिसाउँछ त? यस्तो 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 गरौँ भने, यस्तो गरौँ भने तपाईँले जहिले पनि त्यो दायाँ बायाँको जोड दिने सबै। यसरी आयो भने यो दायाँ बायाँ जोड दिने। 3 4 7 2 9 1 10, यो सबै जोड्दा 3 प्लस 4 प्लस 2 प्लस 1 सबै जोड्दा 10, 10 दुना 20। यहाँ गर्नुहोस् त, 3 4 7 2 9 1 10 दुना 20, 8 6 7 13 2 15 8 23 दुना 46। ल गर्नुहोस् त कति हुन्छ। यसरी आयो भने चाहिँ जम्मा दायाँ बायाँको भन्दा अरू नहेर्ने, सँगै दायाँ बायाँको हेर्ने, अरू हेर्दैन। यो एकदमै इम्पोर्टेन्ट। 3 4 7 2 9 1 10 दुना 20, 6 7 13 2 15 8 23 दुना 46, 8 3 11 4 15 1 16 दुना 32, सबै जोड्दा अनि डबल गरेछ। हो, तपाईँले एकदम राम्रो गर्नु। 30। यहाँ 9 2 11, 9 2 11, 1ले 12, 3ले 15 दुना 30। अब यो टाइपमा कन्फ्युजन छैन। अब अर्को, अब थर्ड टाइपमा, यो सेकेन्ड टाइप हो। थर्ड टाइपमा हेर्नुहोस् है, थर्ड टाइपमा एक्स स्टार वाई बराबर 2 x square plus 3 y square भए एमा 4 स्टार वाईको मान कति हुन्छ, के अरे 5 को मान कति हुन्छ, बीमा 5 स्टार 4 को मान कति हुन्छ। यो थर्ड टाइपमै हो। यो यस्तो स्टारहरू दिने, ह्यास दिने अनि अरू अरू सङ्केत दिने। त्यसरी यस्तोमा तपाईँले के चलाखी अप्नाउने भने यो स्टार आयो, ह्यास आयो, जेसुकै आओस् त्योभन्दा अगाडिको लागि यक्सको मान अगाडिको जे छ त्यही राख्ने, पहिलो यो यक्समा यक्सको मान 4 राख्ने, वाइको मान 5 राखेर यसको आन्सर निकाल्ने। अब दोहोरोचोटिमा चाहिँ यक्सको मान 5 राख्ने, वाइको मान 4 राख्ने, यो जुन स्टारभन्दा अगाडिको छ भने अगाडिको मान, स्टारभन्दा पछाडिको छ भने पछाडिको मान।
अनि यो चाहिँ टु यक्स स्क्वायरमै राख्ने, चाहिँ थ्री वाई स्क्वायरमै राख्ने। ल गर्नुहोस् त, यो यक्सको मान 4 राख भने वाइको मान 5 राख भने यस्तोमा, अनि यक्सको मान चाहिँ 5 राख वाइको मान चाहिँ 4 राख भने ल गर्नु त कति आउँछ? नआए म सिकाउँला। हो, यी तपाईँ यहाँ नै तपाईँलाई सिम्पल छ, यो अति नै सिम्पल। यति छ प्रश्नले यो दियो, यति दियो, यति भए फोर स्टार why के अरे फोर स्टार फाइभको मान कति भन्नु। यक्सको मान 4 राख्नुहोस्, वाइको मान 5, स्टारभन्दा अगाडि जे छ त्यसको मान, स्टारभन्दा पछाडि जे छ त्यसको मान। Two x square, two x square plus three y square, two x square यक्सको मान 4, 4को square plus three y square वाइको मान 5को स्क्वायर, 4 चौको 16 दुना 32, यो 2 इन्टु 4को स्क्वायर भने 16, 3 इन्टु 5को स्क्वायर भने 25, 16 दुना 32, 5 75, 75 र 32 जोड्दा 107, यसको मान 107। ल अब यहाँ झुकिन्छ त। यो तपाईँलाई यो यक्स भने 4, वाइ भने 5 भन्दा भनेको कि सिम्पल। अब यहाँ चाहिँ यदि यहाँ यक्स स्टार why बराबर two x square plus three y square भए, यहाँ है वाइ स्क्वायर भए, अब यहाँ फाइभ स्टार वाइको मान चाहिँ कति भन्दा के अरे वाइ स्टार फोरको मान, अब चाहिँ स्टारभन्दा अगाडि यक्सको मान 5 भयो कि वाइको मान 4, सिधा सिधा हेर्नु। अनि दुई इन्टु 5को स्क्वायर प्लस 3 इन्टु 4को स्क्वायर। ल अब 2 इन्टु 5को स्क्वायर 25, 3 इन्टु 4को स्क्वायर 16, 25 दुना 50, 16 3 48, 98। ल अब झुकिन्छ भन्नु त, अब यो टाइपमा झुकिन्छ। ए यति पनि हो तपाईँलाई सङ्केत यहाँ हेर्नु न, हे तेरिका तपाईँलाई यो हेरी यहाँ हेर्ने, अब यस्तो पनि नबुझी सकिएन। यक्स स्टार why बराबर यो दियो, फोर स्टार फाइभ बराबर वाट भन्दा यक्सको मान 4 राख्नुहोस् भने वाइको मान 5 राख्नुहोस् भने सिधै भाषा सोधे भए यक्स बराबर 4 छ वाइ बराबर 5 छ भने पहिला पहिला हामीले 9 10तिर 2 3 कक्षा 4 5 कक्षातिर पढ्दा यसरी पढ्थ्यौँ। 2 3 4 5 कक्षातिर पढ्दा यक्सको मान 4 छ वाइको मान 5 छ भने two x square plus three y स्क्वायरको मान कति हुन्छ भनेर हामीले पढ्ने गरेको थियो 4 5 कक्षातिर होला, तिनका हामीले 4 कक्षा पढायो मैले पहिला सानो हुँदा। यो त्यही कुरालाई सिधै सोधेर भए यसरी, यसैलाई अब आइक्यूमा चाहिँ यक्स स्टार why भन्नु, यो भनेको Three two x square, two x square plus three y square भए भनौँ। अनि फोर स्टार why भनेको चाहिँ फाइभ भनेको को मान कति हुन्छ भनौँ। यक्सको मान चार भने यो, वाइको मान पाँच भने यो, अनि यहाँ राख्नुहोस् भने ल। अब बुझ्यो? यता आउनुहोस् भने भए भाषाले बोले भए यता आउनुहोस् भनेर बोले, यसो गरेपछि आउनुहोस् भने, अनि यसो गरेपछि यो त सङ्केत हो कि जम्मा नामै पजल टेस्ट होइन, म्याथमेटिकल पजल कि यही कुरालाई पजल बनाइदियो कि त्यसले। कुरा चाहिँ त्यही नै हो। अब झुकिन्छ त तपाईँलाई। अब I love you भनेर भन्नु पर्ने। अब यसो गर्दै पनि यसो गर भने बुझिएन भने ल। अब छर्लङ्गै हुन्छ। अब I love you भन्नु पर्ने, I love you भन्थ्यो कि। अब त क्लियर भएन। अब म दिन्छु है यहाँ। ल यहाँ लेख्नुहोस् त, ए ह्यास बी बराबर A square plus three A plus two B plus B square छ। त्यसो भए फाइभ ह्यास एट बराबर वाट हो। ल कति हुन्छ लेख्नुहोस्। ए ह्यास बी बराबर यो मान छ, त्यसो भए फाइभ ह्यास एटको मान कति हुन्छ भन्ने। हो, तपाईँले एकदम राम्रो गर्नुभयो। ए भने पाँच, बी भने आठ, सुई राख्नु कति पाँचको स्क्वायर प्लस तिन इन्टु ए भने पाँच, बी भने आठ प्लस बी स्क्वायर भने आठको स्क्वायर कति छ नि त? पाँचको स्क्वायर भने 25, पाँच तिन 15, आठ दुना 16, आठ आठ 64। क्लियर छ? अब यो जोडिदिनुहोस् न, यो 80 भयो, यो चाहिँ तपाईँको 40 भयो, 120। तपाईँले अहिले नै 120 निकाल्नु भएको थियो, एकदम राम्रो। अब यसमा कुनै समस्या छ त? अब फोर्थ टाइप, यो थर्ड टाइपको पनि भयो। अब पजल टेस्टको फोर्थ टाइप। अब सङ्केतबाट पजल टेस्टको फोर्थ टाइप।
ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है। अब हो, यहाँ हेर्नु, तपाईँले ठिक गर्नुभयो। यो तिनवटाबाट 36 हुनलाई त यदि जानिएन भने चाहिँ एउटा स्टार, दुईवटा स्टार, तिनवटा स्टार भनेपछि थ्री स्टार। यदि आएन भने थ्री स्टार बराबर 36 गर्नुहोस्। अनि तिनले यसलाई 12 पटक, यो समान 12 12 12 आयो, 12 12 24, 12ले 36। यसको मान 12 आयो, 28 हुनलाई 16 चाहियो। यसको मान 12 आयो, 28 चाहिँलाई 16 चाहियो, 12 र 16ले 28। अब 12 र 16ले 28। अब यसको मान चाहिँ 16 आयो, यसको मान 10 आउनलाई 6 चाहियो। अब यसको 12 छ, यसको 16 छ, यसको 6 छ, यो जोड्दा 34। तपाईँहरूले एकदम राम्रो गर्नु। अब झुकिन्छ त यस्तो, यस्तोमा कन्फ्युजन भयो भन्नु है, म क्लियर पार्छु। अब म फेरि दिन्छु है। यो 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 टपिकबाट जहिले टिएससीमा सोधिरहेको छ यिनीहरूबाट। यो पनि नआए त तिनवटा स्टार 12 त्यहाँ छँदैछ भन्दा पनि नआए चाहिँ आउँछ के चाहिँ भन्नु त, हेत्तेरी। लिलै गर्ने कि अब यो 12 12 12 जोड्दा 36 हुन्छ नि थाहा छैन भने त खतम गरिहाल्यो। ए, तपाईँले तिनवटा जोड्दाखेरि 36 आउँदैन, कसरी नबुझाउनु त? मानेकै होइन, यी लेखा छ त, एउटा स्टार, दुईटा स्टार, तिनवटा स्टार, तिनवटा स्टार बराबर 36, तिनले 36लाई 12 पटक यहीँ आइयो त। भर्खर भनिरहेको छु, एउटा x x plus x plus x बराबर 36 छ भने एउटा यक्स, दुईटा यक्स, तिनवटा यक्स, थ्री यक्स बराबर 36 हुन्छ। तिन एकाना तिन, 12 तिन 36 हुन्छ। अनि यो 12 यक्सको मान 12 भयो भने यो 12 हुन्छ, 12 तिनवटा यक्स जोड्दा अनि 36 हुन्छ। अब नबुझे कि त्यही ठाउँ स्टार होइन। घरमा सर्ट प्यान्ट लाएर आउँदा चिन्ने, साडी लाएर आउँदा नचिनेपछि के हो? सर्ट प्यान्ट लाएर आउँदा जे चिन्ने, अनि साडी लाएर आएपछि हजुरको आउनुभयो भन्न थाल्यो भने के हुन्छ? यक्स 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 भने चाहिँ चिन्ने हो। अनि यहाँ 28 आउनलाई स्टारको मान 12 भयो, 28 र 12, 28मा 12 घट्दा 16 भयो, अथवा 12मा 16 जोड्दा 28 हुन्छ। स्टारको मान त 12 भइसक्यो नि त यहाँ। हो, स्टारको मान 12 भएपछि 12 र कति जोड्दा 28 आउँछ त? हामीलाई त चाहियो 28 छ, 12 र 16 जोड्दा 28 चाहियो। अनि यहाँ 16 भइ नै सक्यो, 16मा कति घट्दा 10 हुन्छ त? अब म दिन्छु गर्नु।
यस्तो भनौँ। ल, कुन चाहिँ एन्सर हुन्छ? एबिसिडी मध्ये कुन चाहिँ हुन्छ? ल, पहिला हेर्नु है। हो, एकदम ठिक गर्नुभयो। यहाँ हेर्नुहोस् है अब, ए यो यो यसको यो तिन राख्नु, यो त तिन छ, यो छ छ, यो आठ छ, यो पाँच छ। छ तिया 18 माइनस आठ र पाँच जोड्दा माइनस माइनस त जोडिन्छ, 13 भयो। अनि पाँच भयो, पाँच भने यो। अब झुकिन्छ त यसमा? अब यो टाइपको पजल टेस्टमा झुकिन्छ त? अब अर्को, अब अर्को, अब म्याजिक स्क्वायर। होइन, यो तपाईँले यो बनाएर खतमै छ। छ तिया 18 नबजी बुझ्नु चाहिँ कि फेरि यहाँ यस्तो छ, यसको मान तिन दिएकै छ, यसको मान छ दिएको छ। तपाईँले यो चाहिँ अलिकति ध्यान लाउनु पऱ्यो है। छ छ तिया इन्टु छ, छ तिया 18 नौ बुझ्ने चाहिँ के हुन्छ भन्नु? यसको मान छ दिएकै छ, अनि यो इन्टु दिएकै छ, इन्टु गरेर छ तिया 18 नबुझे चाहिँ बुझ्नु चाहिँ के हुन्छ मलाई यति भन्नु नि। अनि अठारमा अनि अर्को माइनस चाहिँ यस्तो छ, एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, त्यहाँ झुकिएला भने आठवटा दिएकै छ। फेरि माइनस आठ भनेपछि दस बाँकी र अझै फेरि यो दस अनि अर्को माइनस छ, यो पाँच माइनस पाँच भएपछि पाँच बाँकी भयो, पाँच भन्नु नै पाँच भएन, यो एन्सरै भएन भन्ने। त्यो एकदमै कमन छ कि। अब झुकिनु पाइन्छ छैन। अब अर्को हेर्नुहोस्, अब अर्को गरौँ। अब म्याजिक स्क्वायर, म्याजिक स्क्वायर वर्ग जादु।
एकदेखि नौसम्मका सबै अङ्क राख्दा, अङ्क राखेर एकदेखि नौसम्मका सबै अङ्क राखेर 3 इन्टु 3को म्याजिक स्क्वायर बनाउँदा, म्याजिक स्क्वायर बनाउँदा एकदेखि नौसम्मका सबै अङ्क राखेर 3 इन्टु 3को म्याजिक स्क्वायर बनाउँदा रो र कोलमको सम कति हुन्छ? अब यहाँ हेर्नुहोस् है, 3 इन्टु 3को म्याजिक स्क्वायर बनाउँदा रो र कोलमको सम कति हुन्छ? रो कोलमको सम कति हुन्छ? एकदेखि नौसम्मका सबै अङ्क राखेर 3 इन्टु 3को म्याजिक स्क्वायर बनाउँदा रो र कोलमको सम कति हुन्छ? अब यहाँ आएर चाहिँ म क्लियर गरौँ। पहिला नम्बरमा म्याजिक स्क्वायर भनेको के हो भन्ने कुरा। पहिला सबभन्दा पहिलो सङ्ख्या अनि अन्तिम सङ्ख्या, पहिलो सङ्ख्या प्लस पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन दुई, सबभन्दा सानो सङ्ख्या सबभन्दा ठुलो सङ्ख्या अपन दुई। अनि 3 इन्टु 3को म्याजिक स्क्वायर भए इन्टु तिनले गुन्ने, यो 3 इन्टु 3को म्याजिक स्क्वायर भएर तिनले गुन्ने, 4 इन्टु 4को भए चारले गुन्ने, 5 इन्टु 5को भए पाँचले गुन्ने, 6 इन्टु 6को भए छले गुन्ने। नौ एक दसलाई दुईले भाग गर्दा पाँच इन्टु तिन, यसले यसलाई पाँच पाँच तिन पन्ध्र। अब म्याजिक स्क्वायर भने के? अब म क्लियर गरौँ है, यो बुझ्नुभयो नि? पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन दुई गर्ने, जहाँबाट सुरु भयो नि। कसरी अब यो म्याजिक स्क्वायर भने के म क्लियर पार्छु, जहाँ चाहिँ अर्को कसरी सोध्छ त्यो पनि क्लियर पार्छु। पहिला नम्बरमा यस्तो म्याजिक स्क्वायर भने यो रो र कोलन बराबर भएको म्याजिक स्क्वायर, यो तिनवटा रो तिनवटा कोलन, एउटा दुईटा तिनवटा रो, एउटा दुईटा तिनवटा कोलन, तिनवटा रो तिनवटा कोलन। अब यहाँ हेर्नुहोस् है, एउटा दुईटा तिनवटा रो, एउटा दुईटा तिनवटा कोलन, त क्लियर छ। अब म्याजिक स्क्वायर बनाउँदा यहाँबाट जाने, तपाईँले आफैले पनि म्याजिक स्क्वायर बनाउन सक्नुहुन्छ, तपाईँले आफैले पनि म्याजिक स्क्वायर बनाउन सक्नुहुन्छ। तपाईँले आफैले पनि म्याजिक स्क्वायर बनाउन सक्नुहुन्छ, आफैले पनि म्याजिक स्क्वायर बनाउन सकिन्छ। यहाँ हेर्नुहोस् है, यहाँबाट अब एक दुई तिन, हामीलाई एकदेखि नौसम्मको भने यो बाहिर थपे चाहिँ म्याजिक स्क्वायर चाहिँ यो भित्रको कालो मात्रै म्याजिक स्क्वायर हो है। यो बाहिरको चाहिँ मैले तपाईँहरूलाई कसरी बनाइन्छ म्याजिक स्क्वायर भनेर सिकाएको। एक दुई तिन, यहाँ एकदेखि नौसम्मको भने पहिला यहाँ राख्न थाल्ने, जहिले पनि यो देब्रे हातबाट, यो जुन हाम्रो देब्रे हात हुन्छ त्यहाँ राख्न थाल्ने। एक दुई तिन चार पाँच छ, 7 8 9 यसरी राखियो, यसरी छड्केमा राख। अनि यहाँ भएका बाहिर भएका अङ्कलाई भित्र लाने, यो बाहिर दिएका नम्बरलाई भित्र लैजाने। यहाँ हेर्नुहोस् है, बाहिर भएका नम्बरलाई भित्र लैजाने। यो एकलाई सँगै होइन कि त्यही हारमा चाहिँ त्यही हारमा, तर सँगै होइन, एडजासेन्टमा होइन, एकलाई यता, यो नौलाई चाहिँ यता, यो सातलाई यता, तिनलाई यता, सबै भित्र गए। यिनलाई मेटिदिने, क्लियर दिने, यो बाहिरका हटे। अब जोड्नुहोस् त, ए 7 6 13 2ले 15, 9 5 14 1ले 15, 8 3 11 4ले 15, अनि 6 1 7 8ले 15, 7 5 12 3ले 15, 9 4 13 2ले 15, 8 5 13 2, यो छड्केमा पनि 8 5 13 2ले 15, यता छड्केमा पनि 15, जता जोडे पनि 15 आउँछ, जतासुकै जोड्नुहोस्। That is magic square. यो चाहिँ म्याजिक स्क्वायर भयो। अब बुझ्नु, एकदेखि 50सम्मका सङ्ख्या राखेर म्याजिक स्क्वायर बनाउने। म अझ क्लियर पारौँ है, यहाँ हेर्नु है, एकदेखि के अरे एकदेखि नौसम्मका राखेर यहाँ हेर्नुहोस् है, फेरि एकचोटि म बनाइदिन्छु। एकदेखि नौसम्मका भने है यहाँ, ए यहाँ हेर्नु, यो तिन तिन नौ हो, एक दुई तिन एक दुई तिन, तिन तिन नौ। अब यो चाहिँ हो म्याजिक स्क्वायर। यहाँ एउटा तिन इन्टु तिन भने तिनवटा रो, एउटा दुईवटा तिनवटा रो, तिनवटा कोलन भएर तिन इन्टु तिनको भयो, चार इन्टु चारको चार इन्टु चार भएर 16वटा भयो। अब यहाँ त छैन, अब हामीले बाहिर तपाईँलाई मैले थपेँ, यो बाहिर अङ्क थपेँ ल। ए यो चाहिँ मैले पछि थपेँ यसरी नम्बर राख्नलाई, म्याजिक स्क्वायर बनाउनलाई। यो निलो रङको चाहिँ यहाँ निलो रङ थपियो। यहाँ हेर्नुहोस् है, अब तपाईँले आफैले बनाउन सक्नुहुन्छ कि। अब यहाँ राख्न थाल्ने जहिले पनि एक दुई तिन, एकदेखि नौसम्मका भने 4 5 6 7 8 9 सबै राखिहाल्यो। अब यी बाहिरकालाई भित्र लाने सँगै, जस्तो एकलाई ती सँगै होइन कि त्यही हारमा चाहिँ त्यही रो बाई रो, कोलन बाई कोलनमै, तर सँगै चाहिँ होइन। यो एक यहीँ भित्र लाने भने यो एक चाहिँ अपोजिटमा, यो नौ चाहिँ यता, यो सात चाहिँ यता, तिन चाहिँ यता, यी बाहिरका भित्र गइहाले। एउटै चाहिँ त्यही हारमा, तर यो नौलाई यहाँ होइन यतापट्टि चाहिँ यो गयो, यो गयो, यो गयो, यो गयो। अब जोड्नुहोस् त ल, 7 6 13 2ले 15, 9 5 14 1ले 15, 8 3 11 4ले 15, 6 8 6 14 1ले 15, 7 5 12 3ले 15, 9 2 11 4ले 15, जताबाट जोड्नु। अब झुकिन्छ। ल अब मलाई भनिदिनुहोस्, यहाँ 20देखि 28सम्मका सबै सङ्ख्या राखेर जहाँसुकै नै आउन सक्छ, लगातार नहुन नि सक्छ, कन्टिन्यू नभएर ती तिनको अन्तर हुन नि सक्छ, पाँच पाँचको अन्तर हुन नि सक्छ, अन्तर चाहिँ बराबर हुन्छ, लगातार नहुन पनि सक्छ। ल गर्नुहोस् त, यसको सम कति हुन्छ पहिला? ल एकचोटि सम कति हुन्छ भन्नु त। हो, तपाईँले के राम्रो गर्नु भोलि। ल ए तपाईँले एकदम ठिक गर्नु। यो 20, 20, ए यो 20देखि 28 पहिलो 20, अन्तिम 28 अपन 2, 20 प्लस 28 अपन 2 इन्टु कति गर्ने यहाँ? इन्टु 3, 3 इन्टु 3को म्याजिक स्क्वायर भनेको छ हामीलाई। 3 इन्टु 3को म्याजिक स्क्वायर भनेको छ भने 3ले गुन्ने। हजुर, किन मिल्दैन?
इन्भ्यालिड हुन्छ फेरि।
मैले तिनचोटि गरेँ त्यही हो। अब यहाँ हेर्नुहोस् है, अब यो 20 र 28 र 20ले 48, 48 अपन 2 इन्टु 3, 24 त्यहाँ 72। अब बनाउँदाखेरि हेर्नु त ए यो त 3 इन्टु 3को यो। अब यो यता थप्नुहोस्, ठ्याक्क बिचमा थप्ने, यहाँ राख्दा 20 21 22 23 24 25 26 27 28। हेर्नुहोस् है, 26 27 28। अब त्यसलाई भित्र लानुहोस्, यो 20 सँगै नलाने यता लाने, यो 20 यता गयो, यो 28 यता आयो, यो 26 यता गयो, 22 यता आयो। सँगै चाहिँ त्यही आरमा चाहिँ त्यही आरमा हो, तर यी सँगै होइन कि तपाईँले यो गयो यो गयो। ल जोड्नुहोस् त, सबैमा 72 आउनु थालिहाल्छ। 4 इन्टु 4 त म्याजिक स्क्वायरै भयो नि, स्क्वायर हुन त 4 इन्टु 4 5 इन्टु 5 हुनु पऱ्यो नि। अब यो 4 इन्टु 4 भयो भने स्क्वायर हुन्छ, 4 इन्टु 5 भए त स्क्वायरै भएन नि यो त। 4 5 5 इन्टु 5 नि हुन्छ, 6 इन्टु 6मा नि हुन्छ, जतिमा नि हुन्छ हुन्छ नि, तर बराबर चाहियो कि। अब जस्तो 3 इन्टु 3मा भयो, 3 इन्टु 4 त भएन नि भयो, त्यो त आयत भयो। अब झुकिन्छ त, अब जुन सोधे नि आइहाल्यो। अब बिचमा लगातार आउनुपर्छ भन्ने छैन, जस्तै ल गर्नुहोस् है, यी सङ्ख्याहरूलाई राखेर यसरी सङ्ख्या नै दिन चल्छ। 3 इन्टु 3को म्याजिक स्क्वायर बनाउँदा, यो सम निकाल्न जानु पर्यो कि रो र कोलमको सम कति हुन्छ भन्नु, रो र कोलमको सम कति हुन्छ भन्नु। ल हो, सुमन केसीले त मिलाइसक्नु हो। पहिलो 12 अन्तिम 52 अपन 2, पहिलो 12 अन्तिम 52 अपन 2 इन्टु पहिलो 12 अन्तिम 52 अपन 2 इन्टु 3 इन्टु एउटा दुईटा 3 4 5 6 7 8 9, 3 इन्टु 3को भयो 3, अब 96 भयो नि। यो दुईटा जोड्दाखेरि 64, 64 अपन 2 इन्टु 3, यसले 32 त्यहाँ 96। अब बनाउनुहोस् त, अब बनाइदिनु पर्छ भन्नु त जब पनि गरिहाल्नुहुन्छ नि, टेन्सन छ त।
अब म्याजिक स्क्वायर बनाउनु कति इजी हुन्छ ल अन्त। यो बनाउनु दिँदैन, यो जोड्दाखेरि बराबर पार्ने चाहिँ जान्नु पऱ्यो कि यो सम निकाल्न जाने त 96 निकाल्न जानु पऱ्यो कि। अब यो यहाँ जोड्नु। अब यहाँ 12 17 22 बराबरै चाहिन्छ भन्ने पनि छैन, बराबर चाहिँ अन्तर चाहिँ चाहियो, तर जति जति भयो नि भयो। अब 27, अब 32, यो 42, के अरे 37, यो 42, यो 47, यो 52। यी बाहिरकालाई भित्र लानुहोस्। बाहिरकालाई भित्र लाँदा, अब यो बाहिरकालाई भित्र लाँदाखेरि यो 12 यतापट्टि गयो, यो 42 यहाँ गयो, अब 22 यता आयो, अब 52 यता आयो, अब यो चाहिँ मेटियो। ल जोड्न त 96 खर्रै आयो त। अब झुकिन्छ त। ल 1देखि 16 सम निकाल्न जाने पुग्यो कि। अब 1देखि 16सम्मका सङ्ख्या राखेर 4 इन्टु 4 सम निकाल्न जान्नु पऱ्यो। त्यति भएपछि यो त्यो तालिका त उसैले दिन्छ, मात्रै तपाईँको काम चाहिँ सम निकाल्न जान्नु पऱ्यो। तालिका त तपाईँले बनाउनु पर्दैन, उसैले दिन्छ। ल 1देखि 16सम्मका, 1देखि 16सम्मका सङ्ख्याहरू राखेर 4 इन्टु 4को म्याजिक स्क्वायर बनाउँदा, 4 इन्टु 4को म्याजिक स्क्वायर बनाउँदा रो र कोलमको सम कति हुन्छ? हो, सकियो। एक सेकेन्डमा मिलाइदिनु कुरो सकियो नि। यी पहिलो एक, अन्तिम 16 अपन 2 इन्टु 4 इन्टु 4को भएको हुनाले 4ले गुन्ने। अब जस्तो नि मिलाइदिनुहुन्छ। अब 16 1 17 अपन 2 इन्टु 4, यसले यसलाई दुई पटक 34 आउँदा आइहाल्यो। ल अब समस्या होइन। अब भोलि अरू न्युमेरिकलको अरू भोलि पढ्छौँ। ल आज सबैलाई नमस्कार छ। भोलि नयाँ टपिक।